सिम्रौनगढको ग्रामीण क्षेत्रलाई बजारसँग जोड्ने उद्देश्यले मधेस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 2078 पुस 14 मा ठेक्का लगाएको थियो 1700 मिटर लामो रानीवास-कंकालिनी सडक। सडकको दुवै किनारामा नालासँगै कालोपत्रे सडक निर्माणका लागि प्रदेश सरकारले 5 करोड 81 लाख रुपैयाँमा ठेक्का लगाएको थियो। तर सडक समयमा नबन्दा सिम्रौनगढ बजार नै अस्तव्यस्त बनेको छ।
समस्या बहुत बा कि गर्दा उड़ले, पत्थर मोटरसाइकिल के पत्थर पड़ के कोनो के काउंटर फूट जाले, कोनो के कुछो दुकान में पड़ जाले, आदमी के चोट लग जाले। इ रोड में बरसात होला पर लोग एने से ओने ना होखले, बरसात में बहुत दिक्कत होखले।
स्थानीयवासी र व्यापारीहरूले तगादा गर्छ ठेकेदारलाई त आउँछ र 10 दिन 15 दिन काम गरेर कछुवाको चालमा फेरि गइहाल्छ। कता गयो कता गयो कसैको तगादा छैन। कसैले तगादा गर्छ भने इन्सपेक्टर साहेबले स्थानीय सरकारले धेरैचोटि तगादा गरिसक्यो भने ठेकेदारले केही सुनवाई गर्दैन।
2080 पुस 12 गतेभित्र निर्माण सक्ने गरी ठेक्का पाएको रायमाझी आजाद दिपु जेभीले म्याद सकिएको वर्ष दिन बितिसक्दा पनि 40% मात्र काम सकेको छ। प्रदेशको मन्त्रालयमा बजेट अभाव र ठेकेदारको लापरवाहीका कारण निर्माण कार्यमा ढिलाइ भएको प्राविधिकहरू बताउँछन्।
मन्त्रालयमा बजेटको अभावले गर्दा पनि हो र यहाँ ठेकेदारहरूको लापरवाहीले गर्दा पनि हो।
समयमा निर्माण नसकेका ठेकेदार अहिले विभिन्न बहाना बनाउँदै म्याद थप गर्न प्रदेश मन्त्रालयमा धाउन थालेका छन्। समयमा काम पूरा नगर्ने निर्माण व्यवसायीलाई कारबाही गर्नुको साटो पटक पटक म्याद मात्रै थप्ने हो भने हरेक योजनामा यस्तै ढिला सुस्ती भइरहनेछन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।